यस्तो हुन्छ, अब हामीले त संविधानमा परिमार्जन गर्नुपर्छ नै भन्ने विश्वास लिएर आएका हौँ र यो व्यवस्थाबाट हुँदैन, यो संविधान हामीले फेरेर वा चाहिँ पुनर्लेखन गर्ने गरी हामी जानुपर्छ भन्ने हो। तर जनताको मत यही व्यवस्थामा रहेको दलहरूप्रति नै रह्यो, यसैको पक्षमा। त्यसलाई गर्दाखेरि मैले धेरै हामीले गर्नु नसकौँला, किनभने जनताले दिएको मत अनुसारको त्यो सदनमा पनि भूमिका रहने हो होइन। त्यसले गर्दाखेरि अब यसपटक जनताले जुन किसिमको मत दिनुभएको छ त्यो अनुसारले हामीले गर्न सक्ने भूमिका जति हुन्छ त्यो त हामी गर्छौँ होइन। तर पनि मैले भने अहिले यही व्यवस्थामा निहित भएर काम गर्दै गर्दाखेरि अब समन्वय गर्नेमा समन्वय गर्ने, खबरदारी गर्नेमा खबरदारी गर्ने, तर थोरै सङ्ख्यामा भए तापनि हाम्रो एजेन्डा, हाम्रो पार्टीले लिएको चाहिँ एजेन्डा र जुन यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारधारा बोक्ने जनताको चाहिँ अब विचारधारालाई पनि स्पष्ट रूपमा सदनमा चाहिँ सङ्ख्यामा थोरै भए पनि सशक्त ढङ्गले राख्छौँ होइन। हामी त पाँचजना पाँच पाण्डव जस्तो हो, पाण्डव र कौरव जस्तो चाहिँ नहोस् होइन, यो समन्वयकारी भूमिका होस् जस्तो लाग्छ।
यहाँको विषय
बन्न सजिलो।
अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो राजसभामा हजुर?
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
आवश्यकताले सिद्धान्तमा हजुर आउनुभएको छ।
हजुर हजुर हजुर।
माननीयज्यू, तपाईँ सांसद हुँदै गर्दाखेरि पुरानो पार्टी, तपाईँको योभन्दा अघिल्लो पार्टीलाई सम्झ्यौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँ।
रासो।
श्रम संस्कृतिबाट हुनुहुन्छ होइन, अम्बिका देवी सङ्ग्रौला र यता हुनुहुन्छ राधिका रम्जेलजी। अलिकति अम्बिकाजीलाई सोधौँ, हजुरहरूलाई चाहिँ एकदम कडा प्रतिपक्षको रूपमा संसदमा हेरिएको छ होइन, कसरी अब संसदमा आफ्नो संसदीय भूमिका निर्वाह गर्नुहुन्छ?
प्रकृति, संस्कृति र प्रवृत्ति यी तिनवटैको सन्तुलित मिश्रणबाट हाम्रो स्वदेशी माटोमा जन्मिएको होइन, जन्मिएको श्रम संस्कृति पार्टी समानुपातिक तर्फबाट चाहिँ खसारे क्लस्टरबाट छानिएको उम्मेदवार अम्बिका देवी सङ्ग्रौला हो। र अबको यो एउटा विषम परिस्थिति छ होइन, विषम परिस्थितिका बावजुद पनि एउटा लोकतन्त्रमा चाहिँ निर्वाचन गर्नै पर्ने भएको हुनाले यो जेनजी आन्दोलनबाट चाहिँ यो उत्पन्न भएको भनौँ होइन, एउटा विषम परिस्थितिमा भएर पनि हामी श्रम संस्कृति पार्टीबाट एउटा श्रम गरेर चाहिँ देश समृद्ध हुन्छ होइन। अब विदेशी ऋण लिएर होइन, आफ्नै बलबुतामा, आफ्नै पाखुरामा, आफ्नै माटोमा चाहिँ कसैको इसारामा नचलिकन आफ्नै माटोमा चाहिँ स्वतःस्फूर्त मनैबाट चाहिँ अन्तर्हृदयबाट चाहिँ एउटा देश समृद्ध बनाउने जुन पहल कदमी बोकेर हामी श्रम संस्कृति पार्टीबाट यो क्षेत्रमा आएका छौँ। हाम्रो जिम्मेवारी विश्वसनीयता अथवा इमान्दारीपूर्वक हामी आफ्नो पदीय दायित्व निर्वाह गर्नेछौँ। धन्यवाद।
जस्तो यसमा चाहिँ अब सरकारमा मिलेर जाने दुई तिहाई पुर्याउनका लागि श्रम संस्कृतिले यसमा केही तयारी गरेको छ कि छैन?
त्यस्तो अब मिल्ने अहिले हाम्रो छैन होइन, हामी विशुद्ध हामी अब त्यो अब हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हाम्रो हर्क साम्पाङ ज्यू हुनुहुन्छ, उहाँको नीति निर्देशन अनुसार हामी अब के गर्छौँ भन्ने कुरा भोलि त्यो छलफलबाट निष्कासन हुन्छ।
निर्वाचन आयोगका आउनु कान्तिपथ
त्यति भन्न चाहेँ ल। हस्, धन्यवाद।
कान्तिपथ हस् हस्, thank you. राधिकाजी, के छ हजुरको चाहिँ तयारी कस्तो छ, संसदमा कसरी उपस्थित हुनेछ?
अब संसदमा म्याडमले भने जस्तै होइन, हाम्रो चाहिँ अब संस्कृति, प्रवृत्ति र के अरे प्रकृति अनुसार होइन, अब हाम्रो त्यो के भन्छ एजेन्डा नै एकदमै होइन हाम्रो लोकल अथवा अर्ग्यानिक छ अनि त्यही अनुसार हामी चल्ने हो।
जस्तो यो पार्टी निर्माण गर्नका लागि हर्क साम्पाङको भूमिकालाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
उहाँको भूमिकालाई त हामी एकदमै असल तरिकासँग, उच्च सम्मान तरिकासँग हामी उहाँको भूमिका भएको हामी चाहन्छ भएको ठान्छु म। किनभने उहाँले चाहिँ एकदमै देशमा भ्रष्टाचार रोक्नुपर्छ, देशमा युवाहरू स्वरोजगार बनाउने कुराहरू छ होइन, अनि आफ्नै देशमा उद्यम र उद्यमीहरू है, उद्योग र उद्यमीहरू तयार गर्नुपर्छ र यसरी हामी जानुपर्छ भन्ने उहाँको।
जस्तो अहिले हजुरहरू चारजना प्रत्यक्षसम्म पाँचजना हुनुहुन्छ, अर्को निर्वाचनसम्ममा हजुरहरूको पार्टी कुन स्थानमा पुग्ला, कस्तो छ तयारी, कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ जनता समक्ष?
अब हामी त अब दुई तिहाई ल्याउने हाम्रो अब दौड हुन्छ हाम्रो अब आउने चुनावमा 5 वर्षपछि।
हस्, thank you.
वास्तवमा के हुन्छ भन्नु होला भने नि, हाम्रा आफ्ना स्थापित मान्यताहरू छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थापित मान्यताहरू छन्। हामी त्यो स्थापित मान्यताहरूमा अडिग छौँ। यद्यपि यो निर्वाचनमा हामीले अपेक्षा गरे अनुसारको रिजल्ट त प्राप्त गर्न सकेनौँ, रै पनि हाम्रो जनताप्रतिको जिम्मेवारी, दायित्व, राष्ट्रप्रतिको जिम्मेवारी र दायित्वमा हाम्रो कमी छैन। सिटको कमी हो, तर जिम्मेवारीमा कमी छैन। हामीले यही ढङ्गले बुझेका छौँ।
जनताको आवाज बोल्न सक्ने सिट पर्याप्त छ तपाईँहरूसँग।
हो, हाम्रो दायित्व र जिम्मेवारी कमी भएको हामीले महसुस गरेका छैनौँ। सिटमा कमी मात्रै भएको कुरा हो। त्यसैले त्यो संसदबाट राष्ट्रहित विपरीतका होइन अनि जनहित विपरीतका कामहरू गराउने, राष्ट्रको पक्षमा डट्ने, राष्ट्र र जनताको पक्षमा काम गर्ने, राष्ट्र र जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने कुरामा हाम्रो अग्रणी भूमिका हुन्छ।
जस्तो हजुरको म्यानेजमेन्ट स्किलले गर्दाखेरि आज गोल्ड स्टार यो ठाउँमा आइपुगेको छ होइन, अबको हजुरको राज्य व्यवस्थामा एउटा म्यानेजमेन्ट तहमा हजुर रहनुहुन्छ, कहाँ रह्यो भने चाहिँ आफूलाई फिट पाउनुहुन्छ राज्य व्यवस्थापनको अथवा हजुरको जिम्मेवारीको?
हजुर, हेर्नुहोस्, अब पार्टीले के जिम्मेवारी दिन्छ त्यो जे दिए पनि मैले लिनुपर्छ होइन। तर मेरो एक्सपर्टिज भनेको चाहिँ म्यानुफ्याक्चरिङमा हो, डोमेस्टिक म्यानुफ्याक्चरिङ भयो, इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट प्रमोसनको कुराहरू होइन, महिलाको आर्थिक सशक्तिकरण। किनभने हामीले जहाँ पनि पढालेखा मान्छेहरूको लागि त जागिर छ, आइटीमा छ, हाइड्रोमा छ, ब्याङ्कमा छ होइन। तर जसले चाहिँ शिक्षा पाउनु भएको छैन उहाँहरूको लागि पनि त एउटा जब क्रिएसन त गर्नु पर्यो र त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङले गर्न सक्छ जस्तो लाग्छ। र उद्योग भनेको चाहिँ देशको मेरुदण्ड हो। जब उद्योग धन्दाहरू नेपालमा धेरै बढ्छन् तब चाहिँ धेरैभन्दा धेरै रोजगारी पाउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले कस्तो ठाउँ बनाउनु पर्यो भने नेपालमै सबैजना युवाहरू बस्ने र नेपाल आमा छोडेर चाहिँ छोरछोरीहरू बाहिर जानु नपरोस्, यहीँ काम होस् र यहीँ चाहिँ एकदमै इज्जत, आफूले इज्जत पाएर रिस्पेक्टफुल जब पाओस् भन्ने त्यो जब क्रिएसनमै हुनेछ मेरो चाहिँ।
जस्तो हजारौँ लाखौँ अहिले पनि बेरोजगारीको चपेटामा बाहिरिनु पर्ने अवस्था छ, भिजा लाएर अहिले पनि हजुरको यो भिडियो हेर्दै गर्दा पनि उडिरहेको अवस्था पनि छ, ती रोकिनका लागि चाहिँ हजुरको प्लानिङ कस्तो रहन्छ?
हजुर, हेर्नुहोस्, मेरो प्लानिङ भन्दा पनि पार्टीको प्लानिङ हो होइन। र पार्टीको प्लानिङ चाहिँ रोजगारी कसरी बढाउने भनेर छ। उहाँहरूको हामीले फुल प्रुफ एउटा प्लान चाहिँ कसरी रोजगारी बढाउने, कि रोजगारी नबढाइकन त भएन, देशका युवाहरू नै पलायन भएपछि देश कसले बनाउने होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो देशमा चाहिँ उद्योग धन्दाहरू खोल्नु पर्यो, धेरैभन्दा धेरै इन्भाइरोमेन्ट राम्रो बनाउनु पर्यो, फरेन इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउनु पर्यो। विदेशीहरू किन आउने त यहाँ होइन? राम्रो इन्भाइरोमेन्ट भयो भने, यहाँ पोलिटिकल स्टेबिलिटी भयो भने त नेपालमा जसले पनि इन्भेस्ट गर्न आउनुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लागि एकदम ठुलो मौका पनि हो र यो मौकाको चाहिँ हामीले राम्रो सदुपयोग गर्नुपर्छ। हस्।
भएको छ। अब तपाईँको कुन मन्त्रीमा चाहिँ नाम सिफारिस भएको छ?
ओहो, यस्तो सतै प्रश्नहरू नगर्नुहोस् त साथीहरू, अब अलिकति जिम्मेवार बनाऊ।
यो अनुभवको बारेमा बताइदिनु न थोरै, यो कस्तो भयो अनुभव, यो अनुभवको बारेमा, यो
नयाँ अनुभव छ, नयाँ संसद जाँदै हुनुहुन्छ।
नयाँ अनुभव छ।
मलाई एकदम रोचक लागिरहेको छ। म केही समय, केही वर्ष अगाडिसम्म यहाँबाट यसरी नै बुम समातिरहेको हुन्थेँ। अब म चाहिँ प्रश्न होइन उत्तर दिने ठाउँमा उभिएको छु होइन। यो अनुभवले मलाई अझ जिम्मेवार बनाएको छ। म आफूलाई सार्वजनिक रूपमा जनताको जिम्मेवारी लिन्छु, जनप्रतिनिधि बनेर उभिँदै गर्दाखेरि चाहिँ मैले आफूलाई कसरी परिष्कृत बनाउने, कसरी परिणाममुखी बनाउने भन्ने कार्यमा चाहिँ आवश्यक ज्ञान, सिप आर्जन गर्नका लागि म लागिरहेको छु।